तपाईको मुखमा कालो पोते छ, चाए छ, डन्डीफोर छ, हजुरका काला धब्बाहरू छन् भने हजुरले यो एउटा उपाय अपनाएर हजुरका फेसमा भएका जस्तासुकै काला धब्बा, चाए, पोतो, डन्डीफोर यी हराएर जानेछन्, हटेर जानेछन्। उपाय रहेको छ। के गर्नुपर्नेछ भन्दा हजुरले 7वटा बेलका पातहरू र 7वटा दुबाका मन्टाहरू र 7वटा तुलसीका पत्ताहरू र हजुरले तुलसीको मैरीको माटो भए पनि हुन्छ र हजुरले गाईको दुध, अलिकति काँचो गाईको दुध अनि बेसार, कालो बेसार अथवा सुकेको बेसार भए पनि हुन्छ, बेसारको धुलो र कफीलाई हजुरले एक एक चम्चा मिसाएर हजुरले त्यसलाई थिचेर एउटा लेप तयार गर्नुहोस्, मलम जस्तो लेप तयार गर्नुहोस् र आफ्नो मुखमा लगाउनुहोस्। मुखमा लगाइसकेपछि हजुरले 10 मिनट त्यस्तै छोडिदिनुहोस् र आफ्नो मुख हजुरले चिसो पानीले धुनुहोस् अथवा गाईको दुधले धुनुहोस् र हजुरले यो प्रक्रिया 1 महिनासम्म अथवा 11 दिनसम्म, 15 दिनसम्म यो उपाय अपनाएर हजुरको फेस सुन्दरतामा जानेछ, हजुरको फेसमा क्लियरिटी आउनेछ, हजुरको फेस कोरियनको जस्तो बन्नेछ। हजुरले यो उपाय अपनाएर हजुरका जस्तासुकै डन्डीफोरहरू हटाउन सक्नुहुनेछ, चाहे कालो पोतोहरू हटाउन सक्नुहुनेछ। हजुरका जुनसुकै समस्या छन्, मेरो टिकटकको बायोमा फोन नम्बर छ, हजुर युट्युबमा जोइन हुनुहोला र वाट्सएपमा जोइन हुनुहोला र टिकटकको बायोमा मेरो युट्युबको लिङ्क छ, सब्सक्राइब गर्न नभुल्नुहोला। राधे राधे, जय श्री कृष्ण।